म केही पनि बोलेन, बस नेपाली फ्यान्सको तर्फबाट, सबै नेपालीको तर्फबाट म यति भन्छु कि तिमीहरू उतै चुल्लुभर पानीमा डुबेर मर। जसले 107 रन हान्न सक्दैन ती ब्याट्सम्यानहरू उतै चुल्लुभर पानीमा डुबेर मर। अरू म केही भन्दिनँ। आज नेपाली फ्यान्सको आक्रोश कुन लेभलमा छ तिमीले त्यो बुझ्न सक्दैनौ। किनभने साउथ अफ्रिकासँग त ल ठिक छ, केही छैन, हारजित हुन्छ, अब खेले केटाहरू त्यत्रो उसँग खेले, तर बङ्गलादेशसँग के हो, 107 रन बनाउन सक्दैनौ भने तिमीहरूको ब्याटिङ लाइनअप के छ, तिमीहरू कुन लेभलमा खेलिरहेछौ भनेर अब बुझ, मनन गर। मङ्गोलियासँग चाहिँ 32 बलमा चाहिँ 100, 6 छक्का होइन, 9 बलमा 50 रन हानेको होइन, यहाँ अरूसँग चल्दैन यो होइन। हाम्रो गलीको क्रिकेटरहरूसँग खेलेको जस्तो अरूलाई नसोच, अब त्यो लेभल हाम्रो होइन। तिम्रो 107 रन बनाउँदैनौ भने चुल्लुभर पानीमा डुबेर मर। म भन्छु, नेपालीको तर्फबाट भन्छु म, आक्रोश छ। हिजो साथ दिउँ, हौसला दिउँ, तिम्रो चाहिँ एउटा जितेर चाहिँ खुसी दिन्छौ नेपाली फ्यान्सहरूलाई भनेर कत्रो आश बोकेर बसेकोहरूलाई चाहिँ तिमीहरूले निराश बनायो, निराश, निराश, यति निराश बनायो कि 21 रनले हार्छौ, 107 रन बनाउँदा पनि 21 रनले हार्छौ भने तिमीहरूको लेभल के छ अब बुझ। त्यही भएर अस्ति 2 बलमा 2 रन पनि हान्न नसकेका त्यही भएर हो, बुझ। अब धेरै भयो, इनफ is enough, अब योभन्दा धेरै हुँदैन, अब घर आऊ। अब नेपाली टिममा पनि ब्याटिङ लाइनअप एकदमै चेन्जेस गर्नुपर्छ, चेन्जेस हुनैपर्छ। अब राम्रो प्लेयर बाहिर बसेका प्लेयरले चान्स पाउनुपर्छ, बाहिर त्यहाँका भन्दा बाहिरका बसेका प्लेयरहरू राम्रो खेल्छन्, चान्सै पाएको छैनन् त, राजनीति चल्छ त जता पनि, थाहा छ त हामीहरूलाई। चुल्लुभर पानीमा डुबेर उतै मर्ने हो कि अब यतै आएर मर्ने हो तिमीहरूको? अब भने मैले आज चाहिँ दिल खोलेर भने, नेपाली फ्यान्स 3 करोड नेपालीको तर्फबाट भने मैले, तिमीहरू 107 रन बनाउँदैनौ भने कति मन जित्यो, मन जित्यो, गेम चाहिँ कहिले जित्ने, मनै जित्ने सधैँ, गेम चाहिँ कहिले जित्ने? त्यस कारणले गर्दाखेरि सबजना चाहिँ आज निराश छन्, बोल्न सकेका छैनन्। फेरि पनि तिमीहरूले चाहिँ देशको र नेपाली फ्यान्सहरूको चाहिँ शिर चाहिँ झुकाइदिएका छौ तिमीहरूले। भन्दिनँ, केही भन्दिनँ, तपाईँहरूले भन्नुहोस्, कमेन्टमा कमेन्ट लेख्नुहोस्, योभन्दा बढी म बोल्दिनँ, नत्र यिनीहरूलाई यस्तरी गाली गर्नु मन थियो आज, म योभन्दा बढी भन्दिनँ। बस अब सब चेन्ज गर्नुपर्छ, यिनी ब्याट्सम्यानहरूलाई चाहिँ फाल्नुपर्छ। यो सधैँ स्टाइलिस बनेर चाहिँ खेले काम छैन, अरू देशहरू चाहिँ खेल्न जान्दैन भोसडीहरू। अब योभन्दा धेरै भनेन मैले, कमेन्टमा गर्नुहोस् बस।